चलो नमस्कार, गुड मर्निङ सम्पूर्ण महानुभावहरूलाई and welcome to my channel है। अनि छोटो म एउटा मिनी ब्लग्स लिएर उपस्थित भइरहेको छु र तपाईँलाई सधैँ चाहिँ welcome गर्दै मेरो एउटा सर्ट मिनी ब्लग्स राख्न चाहन्छु र सधैँ चाहिँ तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। र आजलाई भने मेरो यो रोदिदी होमस्टे रेस्टुरेन्टको सानो गार्डनिङ गर्ने कोसिस गरेको छु र यसमा केही ग्रिन प्लान्ट्स अनि फ्लावरिङ प्लान्ट्सहरूको छोटो मिनी ब्लग्स लिएर उपस्थित भइरहेको छु। केही ह्याङ्गिङ पटहरू पनि लगाएको छु। यो देख्न सक्नुहुन्छ मनी प्लान्ट है, अति नै सुन्दर। यहाँ देख्न सक्नुहुन्छ ह्याङ्गिङ। यो सिप हेड हो, हाम्रो गुरुङ जातिको एउटा सानो। यहाँ पनि छ, यहाँ पनि छ ह्याङ्गिङ। र यो चाहिँ मेरो साथीले दिनुभएको गिफ्ट हो, ओम मणि पेमे हो। र यहाँ केही पुराना सामग्रीहरू पनि राखेको छु। जस्तै यो लालटिन ल्यान्टन भयो, यो राई जातिलाई पूजामा चाहिने चिन्डो, यो डोको, डालो, यहाँनिर यो कोसेलाको पिरा, अर्ग्यानिक पिरा है, यो मकैको जुत्ता यस्तै छ। र अबलाई भने चाहिँ म बाहिर देखाउन चाहन्छु बाहिरको केही ह्याङ्गिङ पटहरू। र यहाँ देख्न सक्नुहुन्छ यो आज दिन एकदम फगी भइरहेको छ है, मानौ आज प्रकृति नेचर रिसाउनु भएको जस्तो। यो मैले वेस्ट क्यानहरूलाई पनि युज गरेको छु, जसलाई फ्लावरिङ प्लान्ट केही ग्रिन प्लान्ट्सहरू लगाउने गरेको छु, जसले गर्दाखेरि इन्भाइरोमेन्टमा एउटा सरसफाइ पनि हुनेछ है। र यो ह्याङ्गिङ पट हेर्नुहोस् है साथी हो, तपाईँहरूलाई पनि गार्डनिङको सोख छ भने गर्नुहोस् है। र यो पनि हेर्नु सक्नुहुन्छ, यो वेस्ट can हो। यसलाई मैले नफालेर नडराएर यसरी मजाले ह्याङ्गिङ पट बनाएको छु। यस्तै छ है साथी हो। यस्तो मिनी ब्लग्स बनाउन आउँदैन, मेरो चाहिँ एकदम अर्ग्यानिक हुन्छ जस्तोको त्यस्तै। यो पर देख्दै गरेको चाहिँ हाम्रो फल्स हो। र जे जस्तो छ तपाईँलाई राम्रो लाग्यो भने सेयर, कमेन्ट, सब्सक्राइब, फलो गरिदिनुहोस् भनी अनुरोध गर्दै यसलाई आजलाई भने यो छोटो मिनी ब्लग्स यतिमा राख्न चाहन्छु। Thank you, धन्यवाद। ग्याल्सो दिन सबैको मङ्गलमय रहोस् भन्दै मेरो छोटो मिनी ब्लग्स यहीँ राख्न चाहन्छु।